हाई एभ्रिवान, नमस्ते। फुड एन्ड बेभरेज नेपालमा यहाँलाई पुनः स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर र आज मैले यहाँहरूमा एक चाउमिनको रेसिपीलाई लिएर आएको छु। तपाईँ हामीले घरमा एकदमै मिठो एक चाउमिन कसरी बनाएर खान सकिन्छ भन्ने कुरा म यहाँहरूलाई भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम अण्डा चाउमिन बनाउनको लागि हामीलाई अन्डाको आवश्यकता पर्छ र यहाँ हामीले एक पिस अन्डालाई लिएका छौँ। चाहे त हजुरले यसको ठाउँमा अरू अन्डाहरू पनि थपेर लिन सक्नुहुनेछ। र यसलाई फोरेर एउटा बोलमा राखिसकेपछि हामी यसमा थोरै नुन राख्छौँ र नुन चाहिँ हजुरले पनि थोरै राख्नुहोला। त्यस्तै गरी हामी यसमा थोरै ब्ल्याक पेपर पनि राख्छौँ र यसलाई एउटा काँटाको सहायताले राम्रोसँग घोल्छौँ। यहाँ हामीले अन्डालाई घोलिसकेका छौँ र यसलाई चाहिँ हामीले अमलेट बनाएर निकालेर चाउमिनमा राख्छौँ, जसको लागि चाहिँ हामीले हिट अन गरेर फ्राई प्यान बसालेका छौँ। त्यसमा हामी थोरै तेल राख्छौँ र त्यसलाई चाहिँ फ्राई प्यानको सबैतिर लाग्ने गरी चलाउँछौँ र यो घोलेको अन्डालाई चाहिँ हामी यसमा राख्छौँ। र यो अन्डालाई राखिसकेपछि हामी अन्डालाई चारैतिर फिजाउँछौँ र हजुरले पनि यस्तै गरी फिजाउनुहोला। र यसलाई चाहिँ हामी एउटा स्लाइसरको सहायताले हल्का हल्का यसको तलबाट चलाइदिन्छौँ र यसलाई चाहिँ हामी फर्काउँछौँ र हजुरले पनि यस्तै गरी फर्काएर पकाउनुहोला। र यो अमलेट चाहिँ यहाँ तयार भइसकेको छ। हामीले एउटा प्लेटमा राख्छौँ यसलाई। अमलेट निकालिसकेपछि हामी पुनः सोही प्यानमा चाहिँ थोरै तेल राख्छौँ र तेल राख्दाखेरि चाहिँ हजुरलाई चिल्लो कतिको मनपर्छ त्यही अनुसार राख्नुहोला। र तेल हिट भइसकेपछि यहाँ हामीले थोरै चप गरिएको लसुनलाई लिएका छौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले एकदमै फाइन चप गरिएको लसुन रहेको छ र यो लसुन चाहिँ हामी यसमा राख्छौँ र यसमा राखेर यसलाई चाहिँ हामी हल्का ब्राउन कलर हुने गरी फ्राई गर्छौँ। यहाँ हाम्रो लसुन पनि ब्राउन भइसकेको छ र यहाँ चाउमिनमा राख्नको लागि यहाँ हामीले थोरै हरियो क्याप्सिकमलाई लिएका छौँ। त्यस्तै गरी थोरै सुकेको प्याजलाई पनि मसिनो गरेर काटेर लिएका छौँ। त्यस्तै गरी यहाँ हामीले थोरै हरियो लसुनलाई पनि काटेर लिएका छौँ। यसले चाहिँ हाम्रो चाउमिनलाई एकदमै मिठो बनाउँछ। यो चाहिँ हामी यसमा राख्छौँ र यसमा राखिसकेपछि यसलाई हामी फेरि पनि एकछिन भुट्छौँ र यसलाई भुट्दाखेरि चाहिँ हजुरहरूले लगभग 30 सेकेन्ड जति चाहिँ यसलाई भुट्दाखेरि भइ नै हाल्छ। 30 सेकेन्ड जति हामीले फ्राई गरिसकेपछि चाहिँ यहाँ हामीले चाउमिनमा राख्नका लागि अरू भेजहरू लिएका छौँ, जसमा चाहिँ हामीले यो बन्दालाई एकदमै मसिनो गरेर काटेर लिएका छौँ। त्यस्तै गरी हरियो सिमीलाई पनि हामीले त्यस्तै सेपमा काटेर लिएका छौँ र यो चाहिँ गाजर रहेको छ। गाजरलाई पनि हामीले सेम सेपमा काटेर लिएका छौँ। यसलाई चाहिँ हामीले रेस्टुरेन्ट भाषामा चाहिँ जुलियन कट भन्ने गर्छौँ। चाउमिनको लागि तयार पारेको भेजलाई चाहिँ हजुरहरूले सिमरमा राखेर हाफ बोइल गर्नुभयो भने अझ पनि बेटर हुन्छ। अन्यथा हजुरहरूले यत्तिकै राख्नुभयो भने खासै फरक चाहिँ पर्दैन। हामीले पनि त्यस्तै गरी यत्तिकै राखेका छौँ। यसलाई राखिसकेपछि अब चाहिँ हामी यसलाई एकैछिन फ्राई गर्छौँ र यसलाई फ्राई गर्दाखेरि चाहिँ हजुरहरूले 1 मिनट जति फ्राई गर्नुभयो भने चाहिँ लगभग यो हाफ बोइल भइ नै हाल्छ। र यहाँ हामीले यसलाई 1 मिनट जति चाहिँ फ्राई गरिसकेका छौँ र अब हामी यसमा नुडल्स राख्न गइरहेका छौँ। यहाँ चाहिँ हामीले बोइल गरेको नुडल्सलाई लिएका छौँ। यो चाहिँ हामीले साधारणतया बजारमा पाउने नुडल्सलाई बोइल गरेर लिएका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। यसका ठाउँमा चाहिँ हजुरहरूले कुनै पनि नुडल्सलाई युज गर्न सक्नुहुनेछ र नुडल्स चाहिँ हजुरहरूले सकेसम्म सफ्ट हुने गरी बोइल गर्नुहोला। र यसमा नुडल्स राखिसकेका छौँ र नुडल्स चाहिँ हामीले यहाँ एक पर्सनको लागि राखेका छौँ भने हजुरलाई कति आवश्यकता हो त्यही अनुसार राख्न सक्नुहुनेछ। र यसलाई राखेर हामी बिस्तारै बिस्तारै चलाउँछौँ। चाउमिनलाई चलाउनको लागि चाहिँ हामीले एउटा काँटाको सहायता लिएका छौँ, जसले चाहिँ हाम्रो चाउमिन चलाउनको लागि एकदमै सहज हुन्छ र हजुरहरूले पनि काँटा लिएर चलाउनु हो भने चाहिँ हजुरहरूलाई पनि पक्कै पनि सहज होला। र यसमा चाहिँ अब हामी नुन राख्न गइरहेका छौँ र नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार लिन सक्नुहुनेछ। त्यस्तै गरी यहाँ हामीले थोरै पेपर लिएका छौँ। यो चाहिँ हामीले ब्ल्याक पेपर र व्हाइट पेपरलाई मिक्स गरेर लिएका छौँ। यसका ठाउँमा हजुरहरूले ब्ल्याक पेपर मात्रै अथवा व्हाइट पेपर मात्रै पनि लिन सक्नुहुनेछ। यो चाहिँ अब हामी थोरै राख्छौँ। र यदि हजुरहरूले चाउमिनमा चाहिँ यसरी पेपर राखेर बनाउनु भएको छैन भने एकचोटि अवश्य ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ। त्यस्तै गरी यहाँ हामीले थोरै टेस्टिङ पाउडर लिएका छौँ। यो अजिनोमोटो रहेको छ। धेरै साथीहरूले चाहिँ अजिनोमोटोले स्वास्थ्यलाई असर गर्छ र यसको प्रयोग गर्नुहुन्न भन्ने यस्तो कुरा गर्नुभएको छ। यो चाहिँ हजुरहरूको इच्छा हो। यदि हजुरहरूलाई मन पर्दैन भने हजुरहरूले नराखी पनि बनाउन सक्नुहुनेछ, तर पनि हामी चाहिँ यसमा थोरै युज गर्छौँ। र यसलाई राखिसकेपछि फेरि पनि हामी यसलाई एकचोटि चलाउँछौँ। यसलाई चलाउँदाखेरि चाहिँ मसलाहरू सबै राम्रोसँग मोलिने गरी चलाउनु पर्ने हुन्छ। त्यसै गरी यहाँ हामीले चाउमिनमा राख्नको लागि थोरै ब्ल्याक सोया ससलाई लिएका छौँ र यो सोया सस पनि हामी थोरै राख्छौँ। यो ब्ल्याक सोया ससको प्रयोगले चाहिँ हाम्रो चाउमिन मिठो हुनुको साथसाथै कलर पनि एकदमै राम्रो आउँछ। हजुरहरूले पनि यसलाई चाहिँ नछुटाइकन राख्नुहोला। यति राखिसकेपछि अब हाम्रो चाउमिन लगभग पाकिसकेको छ र यसमा चाहिँ हामीले अघि लिएको यो अन्डालाई सानसानो पिस गरेर काट्छौँ। यसलाई काटिसकेका छौँ र यो काटेको अन्डालाई चाहिँ अब हामी चाउमिनमा राख्छौँ।
अन्डा राखिसकेपछि अन्डालाई राम्रोसँग चाउमिनमा घोल्नको लागि पुनः पनि हामी एकछिन यसलाई चलाउँछौँ। अन्यथा हजुरहरूले चाहिँ चाउमिनलाई प्लेटमा राखेर माथिबाट अन्डालाई काटेर पनि डाइरेक्ट राखेर पनि खान सक्नुहुनेछ। अन्यथा हजुरहरूले पनि अन्डालाई हामीले जस्तै चाउमिनमा राखेर मोल्नुभयो भने चाहिँ अन्डाको पनि अझ मिठो टेस्ट आउँछ। अब भने हाम्रो चाउमिन चाहिँ सर्भ गर्नको लागि पूर्ण रूपमा तयार भइसकेको छ र यसलाई राख्नको लागि हामीले एउटा प्लेट लिएका छौँ र हामीले यो तयार गरेको चाउमिनलाई चाहिँ एउटा प्लेटमा राख्छौँ। यहाँ हामीले तयार गरेको चाउमिनलाई एउटा प्लेटमा राखिसकेका छौँ। हेर्नुहोस् त, यहाँ हामीले कस्तो एक चाउमिन तयार गरेका छौँ। यसरी तयार गरेको चाउमिन चाहिँ खानाको लागि एकदमै मिठो हुनुका साथसाथै स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ। चाउमिनमा राखेर खानाको लागि थोरै टोमेटो केचपलाई लिएका छौँ। अब भने हाम्रो एक चाउमिन पूर्ण रूपमा सर्भ गर्नको लागि तयार भइसकेको छ। यसरी हजुरहरूले पनि घरमा एक चाउमिन बनाएर खानुहोला र कस्तो हुन्छ हामीलाई कमेन्ट बक्समा आएर कमेन्ट पनि गरिदिनु होला। यहाँहरूको अमूल्य समय खर्चेर हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेटिने बाचाका साथ यहाँहरूमा आज ओछेल पर्न चाहन्छु। यहाँहरूको बाँकी पल शोभित होस्। जय देश, जय नेपाल।